आज मिति 2081 साल पौष 20 गते धरान नगरी स्थापित भएको 124औं वर्ष प्रवेश भयो।
पौष 20
यसका अवसरमा धरान उपमहानगरपालिकाले धरान उत्सव अथवा धरान डे मनाउन गइरहेको छ।
हाम्रो धरना
ल ल धरानलाई सभ्य, शान्त, सुरम्य, समृद्ध नगर बनाउनु पर्छ। जसरी लाइनमा लागि छ यसरी नै अब राजनीतिक अन्तर्विरोधहरू छ, यो राजनीतिक अन्तर्विरोधलाई टुङ्ग्याएर ल नमस्ते नमस्ते किराँत याका सुम्मा। ल ल ल ल ल ल ह्याप्पी ह्याप्पी। ल होटल एसोसिएसन अफ धरान। ल ल धरानलाई पर्यटकको हब पनि बनाउनु पर्छ। ल ल ल यहाँहरू सबलाई सौहार्द धरान, सुख धरान। ल नेपाल आदिवासी जनजाति महासङ्घ। ल सुनै सुनले भरिएको छ नि त गाँठे। ल पब्लिक स्कुल शिक्षाको ज्योति 2003 सालमा स्थापना भएको। ल ल ल ल ल ल ल स्काउट। ल ह्याप्पी धरान, ह्याप्पी पर्सन। ल हरेक पर्सन ह्याप्पी हुनुपर्छ अनि धरान ह्याप्पी। ल ल ल हाई हाई नमस्ते नमस्ते। हामी यतिखेर धरान एकको ल राम्रो राम्रो बानी सिक्ने प्रतिबद्धताका साथ विद्यार्थी भाइ बहिनीहरू यो र्यालीमा। ल आज जन्मदिन पर्नेहरूको लागि पनि ह्याप्पी बर्थडे। ल नेपालमा 22 24 राजा हुँदाखेरि किराँत र सेन भन्ने राज्य थियो। त्यही मकवान सेन अन्तर्गत एउटा यो सेन राज्यको राजधानी पनि भएको ठाउँ हो। साँच्चीकै धरानलाई अहिले हामीले चन्द्र शमशेरले पुरानो बजारमा बस्ती बसाएको आधारले 1957लाई आधार मानेर 2081मा आइपुग्दा 124औं धरान डे मनाइरहेका छौँ। धरान समृद्ध हुने क्रममा, व्यवस्थित हुने क्रममा, धरानमा बसोबास बढाउने क्रममा 1990मा आएर बुद्ध शमशेरले बुद्ध नगर अथवा नयाँ बजार बसाएको मानिन्छ। र यस्तै क्रममा धरान अगाडि बढ्दै जाने क्रममा 2017 सालमा धरान नगरपालिका भएको धरान 2071 सालमा आइपुग्दा उपमहानगरपालिका भएको हो। स्थापना कालमा 11वटा वडामा सीमित धरान 2035 सालमा 19वटा वडामा विभाजित भएको थियो।
त्यतिखेर दुईटा पञ्चायत
त्यतिखेर घोपा गाउँ पञ्चायत र पाँचगढा गाउँ पञ्चायत रहेको थियो भने 2071 सालमा हाम्रो यो धरान नगर उपमहानगरपालिका सुरुमा पाँचकन्या गाविस जोडिएर र पछि विष्णु पादुका गाउँ विकास समिति समेत जोडिएर धरान उपमहानगरपालिका भएको हो।
विष्णु पादुका
हाल धरान उपमहानगरपालिका 20वटा वडामा विभाजित छ। यो धरानलाई स्वच्छ, हराभरा, स्वस्थ बनाउनका लागि आम नगरवासीहरूको जिम्मेवार भूमिका रहन्छ। विकास निर्माण लगायत हरेक कार्यमा एकता हुनुपर्दछ, एकबद्धता हुनुपर्दछ, साथ सहयोगको समन्वय मिल्नुपर्दछ। जसरी आज 124औं धरान डे सम्पन्न गरिरहँदा ठुलो जनसागरको उपस्थिति रहेको छ, ठुलो जनसागरको सहभागिता रहेको छ। साँच्चीकै नमस्ते नमस्ते नमस्ते।
ह्याप्पी धरान डे।
जसरी यो जनसागर उर्लिएको छ, जसरी जनसागरको सहभागिता रहेको छ।
Happy Dharan day, happy गिरिमा, happy Dharan day बा, ह्याप्पी धरान डे,
happy happy ह्याप्पी ल happy Dharan happy person. ल ल है त, यतिखेर पिण्डेश्वर विद्यापीठको हाम्रो गुरु गिरिराज खतिवडा पनि सहभागी हामीसँग हुनुभएको छ, अथवा हामीले उहाँको नजर अवलोकन गर्न पाएका छौँ। ल विष्णु मेमोरियल कि कुन? कार्मेल। ल ल ह्याप्पी कार्मेल, ह्याप्पी धरान। ल ल नमस्ते।
जय कार्मेल, जय कार्मेल।
ल जय कार्मेल, जय धरान। ल ल ल ल टासितेले नमस्ते।
यहाँ जय कार्मेल रहेछ सबै। ल जय कार्मेल टाँसी
ल ल लर्ड्स होम नेपाल पनि र्यालीमा सहभागी हुनुभएको छ। धरानको विकासमा, धरानवासीहरूको एकतामा यसरी नै जनसागर जुटिरहोस्। ल ल स्काउट, ल नेपाल स्काउट हो कि स्कुल? ल नमस्ते नमस्ते। ल देवराज सर पनि आइपुग्नु भएछ। जातीय संस्थाहरू त बाँकी छ त। ल नमस्ते नमस्ते। ल नमस्ते नमस्ते नमस्ते। ल भविष्यका खम्बा विद्यार्थीहरू, ल कर्णधार जनशक्ति। ल ल धरान 16 स्थित धरान रङ्गशाला कार्यक्रम स्थल रहेको छ। विद्यार्थी भाइ बहिनीहरू जागरुकताका साथ, उत्सुकताका साथ फुरुङ्ग मन लिएर यो र्यालीमा सहभागी रहनु भएको छ। साँच्चीकै धरान समृद्ध। ल happy Dharan day, happy Dharan day.
समय युल छोजदीको भर्खरै र्याली गयो धरानको।
ल लोसार योपालि भर्खरै नयाँ अथवा के पुस 15 देखि नयाँ वर्ष लागेको छ।
नयाँ साल सर्प वर्ष लागेको छ,
सर्प वर्ष, नाग वर्ष होइन लागेको छ। उहाँहरूको यो वर्षको पहिलो सामुदायिक सहभागिता पनि हुनसक्छ। ल यहाँहरूलाई स्वागत। ल ह्याप्पी धरान, ह्याप्पी पर्सन। ल ल ल सालीहरू पनि सुन्दरी भएर आउनुभएछ यहाँ चाहिँ। ल ल सरहरू, ल ल ल एक नम्बर वडा कार्यालय सुरु। वडा कार्यालय 2 3 4 हुँदै अब 20वटासम्म आउन सक्छन्। ल ए 2 नम्बर वडा गइसकेछ।
अघि दुई गइसक्यो।
ल ल सौहार्द धरान, सुखी धरान, समृद्ध धरान। ल ह्याप्पी धरान, ह्याप्पी पर्सन। ल ल हामी को आयौँ? नेपाल स्काउट। ल ल नेपाल स्काउटको हरेक ठाउँमा सहभागिता रहन्छ।
नेपाल स्काउट
आपद विपद र हरेक सार्वजनिक कार्यक्रममा र्याली व्यवस्थापनमा स्वयंसेवकको भूमिका अहम रहेको हुन्छ।
स्वयंसेवक
आज पनि स्वयंसेवकको भूमिका सहित उहाँहरू सहभागी भइसक्नु भएको छ। उहाँहरूको सहभागितालाई हामी स्वागत गर्दछौँ। ल राजेश सर पनि लाग्नुभयो। ल
10 मिनट भइसक्यो।
ल ल हाम्रो कुन स्कुल हो?
के गर्नु, भिडियो पज गर्दै गर्नु।
Eureka school. ल युरेका स्कुल पनि धरानको एउटा सशक्त विद्यालय हो। जनशक्ति जन्माउन लागि लामो इतिहास बोकेको विद्यालयको पनि जय होस्। ल फेरि अर्को ब्यानर आइपुग्यो हामी बिच। के हो? सुनाखरी एकाडेमी, विभिन्न कला प्रतिभाहरूको केन्द्र हो सुनाखरी स्कुल चाहिँ। ल ल पछि एन्फा एकाडेमी।
एन्फा
ल खेलाडीहरूको कुञ्ज। ल खेलबाट पनि धरानलाई परिचित गराउनुपर्छ, धरानको प्रवर्धन गर्नुपर्छ। खेलाडीहरूको जय होस्, खेलको जय होस्, राष्ट्रको जय होस्, धरानवासीको जय होस्। ल ल हामी निरन्तर र्यालीमा छौँ। धरान उपमहानगरपालिकाले आयोजना गरेको यो धरान नगर स्थापनाको 124औं धरान डे। ल सर पनि आइपुग्नु छ। ल ह्याप्पी धरान। ल ल ल बरगाछी आमा, बरगाछी महिला समूह हाम्रो चन्द्रकला दिदी हुनुहुन्थ्यो, आज मैले देखिनँ। ल ल ल लु दिदीहरूको जय होस्, धरानको जय होस्। ल ए ल ल 8 नम्बर वडा कार्यालय तलबाट उठेर आउनुभएछ, कर्मचारी सहित नागरिक सहित वडावासी सबैको जय होस्। ल संयुक्त टोल विकास समिति ल ल निरन्तर आइराख्नु भएको छ। ल ल
मेरो त धेर तातेर खिच्दै खिचेन हौ।
भानु स्मृति ल स्काउट सहित आउनु भएको छ। भानु स्मृति धरान 15 कि 8 हो हाम्रो। ल ल धरान, ल ह्याप्पी धरान, ह्याप्पी पर्सन। ल ल मधेसी सेवा समाज पनि धरान आइपुग्नु भएको छ, यो र्यालीमा सहभागी हुनुभएको छ। यहाँहरूको माग पनि धरान नगरपालिकाले, धरानको जनप्रतिनिधिले र धरान नगर उपमहानगरपालिका कार्यपालिकाले सम्बोधन गर्नेछ। धन्यवाद। यहाँहरूको सहभागिता साँच्चीकै समृद्ध धरान, सुखद धरान, शान्त धरान स्थापित हुनमा महत्त्वपूर्ण योगदान होस्। ल यहाँहरू निरन्तर र्याली हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ। धरानवासीहरूको यो आफ्नो नगरी स्थापनाको सुखदमा मनाइएको पर्व, लगाइएको उत्सवमा अत्यन्तै हर्षित प्रफुल्लित हुनुहुन्छ। यहाँहरूको प्रफुल्ल मन जस्तै धरान नगरी विश्वमा बाह्य जगतसँग स्थापित होस्, परिचित होस्। ल happy Dharan, happy Dharan day. Okay. शिरभरि सुन ल, ओहो ल ललित सर पनि विद्यार्थी लिएर आउनुभएको छ। हरेक विद्यार्थी धरानको होनहार जनशक्ति बन्नुपर्छ। ल ल किराँतेश्वर योगेन्द्र सर खोइ, ए ल
सिक्किम जानुभएको छ।
योगेन्द्र सर सिक्किम जानुभएछ। विद्यार्थीहरू हाम्रो यो उत्सवमा सहभागी हुनुहुन्छ। ल ह्याप्पी धरान, यहाँहरूको सुखद भविष्य धरानमा रहँदा सौहार्द धरानको बिचमा रहन सकौँ, रहन पाऊँ। आदिवासी समुदायबीच अत्यन्तै सशक्त मौलिक संस्कृति भएको मगर समुदाय यो र्यालीमा सहभागिता हुँदै हुन्छ। आफ्नो मौलिक बाजा मादल झ्यालीसहित आफ्नो सांस्कृतिक वेशभूषामा पनि हुनुहुन्छ। ल हाम्रो खेलाडी प्रशिक्षक पनि रहनुभएको भाइ आशिषको पनि सहभागिता रहेको देखिएको छ। यहाँहरूको सहभागिता अत्यन्तै सम्मानयोग्य छ, अत्यन्तै प्रशंसनीय छ, अनुकरणीय छ। ल ल निरन्तर अगाडि बढ्नुहोला। हामी कार्यक्रम स्थलभन्दा लगभग कति किलोमिटर होला टाढा यहाँदेखि?
अब 3 किलोमिटर जति हुन्छ।
ल 3 किलोमिटर जति छ। धरान 12 स्थित पब्लिक माविको प्राङ्गणबाट सुरु भएको यो र्याली निकै शारीरिक कसरत पनि हुने गरी अगाडि बढिरहेको छ। यहाँहरूको यो सहभागितालाई हामी यो जाडोको न्यानो घाममा शरीर तताउँदै पसिना बगाउँदै अगाडि बढ्नुभएको छ। यहाँहरूको यो सहभागितालाई फेरि पनि हामी स्वागत गर्न चाहन्छौँ। बाख्रा पनि र्यालीमा आए जस्तो छ, के हो? ल ल यहाँलाई स्वागत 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 स्वागत। धरान मनिहारी तथा व्यापार उद्योग सङ्घ। मान्छेलाई सुन्दर बनाउन मनिहारीको पनि अत्यन्तै आवश्यकता पर्दछ। मनिहारी व्यवसाय सङ्घ अगाडि बढ्नुभएको छ। त्यस्तै हाम्रो अर्को सङ्गम महिला समूह अगाडि बढ्नुभएछ। सङ्गम हुनै पर्छ हाम्रो सङ्गम। ल धरान, ल माडवारी सेवा समिति ल अगाडि बढ्नु भएको छ। साँच्चीकै धरानको अर्थ, धरानको व्यापार व्यवसाय बढाउन हाम्रो माडवारी सेवा समुदायले पनि ठुलो भूमिका निर्वाह गर्नुभएको छ। माडवारी सेवा समूहको भर्खरै ब्यानर अगाडि बढेको छ। हामी स्वागत भन्न चाहन्छौँ यो सुन्दर नगरीमा
त्यस्तै छ कि के छ, मेरो त तातिएरै भएन त।
यो समृद्ध नगरीमा, यो व्यापारिक नगरीमा। ल ल गाना सहित सहभागिता छ यहाँहरूको, सुरिलो र मधुर गाना सहित र्यालीमा सहभागी हुनुभएकोमा हार्दिक धन्यवाद। ल ल हाम्रो धरान प्रफुल्ल मन, ल हाम्रो धरान प्रफुल्ल मन, प्रफुल्ल मन, सत्य वचन पनि एकदम स्वागतयोग्य कुरा छ। सत्य वचन सुन्दर धरान। ल ल ल निरन्तर गाना सहित सहभागी हुनुभएको छ। यहाँहरूको गला अझै सुरिलो र कोकिल बनोस्। ल ल अब धरान महोत्सव मनाइरहँदा लोकदोहोरीको पनि व्यवस्था छ। लोकदोहोरीमा आएर फेरि गाउनुपर्छ यहाँहरू। ल ल होइन पठाउँ पठाउँ। ल र्याली निरन्तर अगाडि बढिरहेको छ। हामीलाई लाग्छ यो एउटा मानव र्याली होइन, यो एउटा मानव लहरको मुहान हो जो अनन्त हुन्छ। ल वेदुङको पनि उपस्थिति रहेको छ। ल सुन्दर डम्फू र सुन्दर पहिरनका साथ तामाङ समुदायको सहभागिता रहेको छ। हामी ल हर्क सर पनि लामो समय शिक्षा क्षेत्रमा लाग्नु। ल ह्याप्पी धरान। ल लालबहादुर सर पनि अगाडि बढ्दै हुनुहुन्छ। ल ल ल नेवार समुदायको फेरि र्याली अर्को वाद्यधुनसहित सहभागिता रहेको छ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। ल बहुसांस्कृतिक नगरी धरान, बहुजातीय नगरी धरान, बहुभाषीय नगरी धरान, धरान सम्यक समाज पनि लिम्बू समुदायको एउटा सशक्त कुल, सशक्त वंश सम्यक समुदायको सहभागिता अगाडि बढिरहेको छ। ल ह्याप्पी धरान, ह्याप्पी सम्यक समुदाय। ल दिपेन्द्र टोल विकास संस्था पनि अगाडि बढ्नु भएको छ। त्यसै चौकीबारी महिला समूह अगाडि बढ्नु भएको छ। त्यस्तै ल भगवान परशुराम समाज पनि अगाडि बढ्छ। सत्य वचन सुन्दर र समृद्ध धरान। ल लाखे नेवार समुदायको अत्यन्तै लोकप्रिय संस्कृति लाखे आफ्नो प्रस्तुतिसहित यो र्यालीमा सहभागी हुनुभएको छ। वाद्यवादक समुदाय फेरि निरन्तर जोडिनु भएको छ। ल हाम्रो र्याली निरन्तर अगाडि बढिरहेको छ, अनवरत अगाडि बढिरहेको छ।
बरु जाउँ क्या बाबा।
ल मेवाहाङ समुदायको अग्रज व्यक्तित्व शङ्करदास मेवाहाङ सर पनि आइपुग्नु भएको छ यो र्यालीमा। ल मेवाहाङ पनि एउटा संस्था छ। ल यसरी हामी यो rally public high school Dharan, हजुर धरान 12 स्थित पब्लिक माविको प्राङ्गणबाट सुरु भएको यो धरान उत्सव धरान डे 124 को सभा अगाडिको अथवा यो समारोहभन्दा अगाडिको र्याली निरन्तर अगाडि बढेको छ। जसरी मुहानबाट पानी निरन्तर बग्दछ, निरन्तर आइरहन्छ, यो र्याली आउने क्रम उत्तिकै जारी छ, अनन्त छ। र्याली आइरहेका छन्, सहभागिता व्यापक देखिएको छ। धरानको विकासमा, धरानवासीहरूको एकतामा साँच्चीकै यो र्याली जस्तै सहभागिता हुनु भने, मन मिल्नु भने धरान संसारभर परिचित हुन्छ। धरान एउटा उदाहरणीय स्थल बन्छ। नमस्ते नमस्ते नमसेवल, र्याली लामो छ, ऊ पछाडि छ, पछाडि छ। ल, हाम्रो सुनुवार समुदाय चिटिक्क परेर र्यालीमा समाहित हुनको लागि हाम्रो सुनुवार सेवा समाज प्रदेश नम्बर 1 को अध्यक्ष एसा सुनुवारज्यू पनि, त्यस्तै हाम्रो नगर उपाध्यक्ष कर्ण सुनुवारज्यू पनि पत्राचार गरे पनि आज गैर सांस्कृतिक वेशभूषामा आएको देखिएको छ। तर र्यालीलाई एकजना व्यक्ति थपिनु हुनेछ। अब यसरी हामी धरान 16 स्थित तित्रीगाछी भनिएको चोकमा, तित्रीगाछी सम्बोधित भनिएको चोकबाट प्रवेशद्वारबाट लाग्न लागेका छौँ। यो धरान 16 को जनपथ रोडको समिति चोकभन्दा माथिल्लो चोक हो। ल ल ल, हजुर,
आउँछ लाइन हेर्नै पुरै यो सत्य वचनको लाइन
सत्य वचन हो धरानमा, अब सत्य वचन हुनु पर्यो अरे, सत्य वचनको लाइन सानो छैन। ल, याखा छुम्माको समृद्ध संस्कृतिसहित सहभागी हुनुभएको छ वेशभूषामा। जातीय समुदायहरूले, सामुदायिक सङ्घ संस्थाहरूले साँच्चीकै आफ्नो उपस्थिति दिँदाखेरि, उपस्थिति देखाउँदाखेरि, बाहुल्यता देखाउँदाखेरि, जनसङ्ख्याको अवस्था चिनाउँदाखेरि यस्तो सहभागी हुनु पनि अपरिहार्य छ।
कोइचा आउँदैछ।
ल, ब्यानरसहित नेवार दिया the book राष्ट्रिय झन्डासहितको उहाँहरूको सहभागिता रहेको छ। सुरक्षाकर्मी महानुभावहरूको पनि व्यापक उपस्थिति र सहभागिता रहेको छ। चोकमा यो र्याली हेर्ने दर्शक महानुभावहरूको पनि उत्तिकै सहभागिता रहेको छ। ल ल, नेपाली संस्कृतिमा विभिन्न वाद्यवादनहरू रहन्छ, विभिन्न बाजागाजा रहन्छ, विभिन्न सङ्गीत स्रोतहरू रहन्छ। त्यसमध्येको नेवारी समुदायको यो वाद्यधुनसहितको सहभागिता रहेको छ। त्यस्तै यो चोकमा हामी दोस्रो स्थानमा आधी र्याली छोडेर आइपुगेका छौँ। यो चोकबाट यहाँलाई म सम्पूर्ण र्याली देखाउने छु। शेर्पा समुदायको र्याली। ल, टसिदेले टसिदेले टसिदेले। ल, सगरमाथा पहिलो पटक चढ्ने नेपाली समुदायको जाति शेर्पा। ल, शेर्पा समुदाय र्यालीमा पनि हर्ष र गर्वका साथ सहभागी हुनुभएको छ। यहाँहरूको सहभागिताका लागि अत्यन्तै आभार प्रकट गर्दछौँ। हाम्रो समृद्ध धरान बनाउने क्रममा बचत सहकारी संस्थाको पनि उत्तिकै भूमिका हुन्छ। कर्मशील सहकारी संस्था र्यालीमा सहभागी हुनुभएको छ। यहाँ यस्तै सुनुवार सेवा समाज धरान आफ्नो झाँकी र्यालीसहित सहभागी हुनुभएको छ। अध्यक्ष गोपाल सुनुवारको नेतृत्वमा प्रदेश समिति अध्यक्ष यथा सुनुवार नाच्दै अगाडि बढ्नु भएको छ। हाम्रो सुनुवार समुदाय आफ्नो अत्यन्तै मोहक धुनका साथ अगाडि बढ्नु भएको छ। हाम्रो सुनुवार समुदायको यो र्याली सहभागिताका लागि हामी आभार प्रकट गर्दछौँ, धन्यवाद भन्न चाहन्छौँ। ल, विद्यार्थी भाइ बहिनीहरू चिटिक्क पोसाकमा सहभागी हुनुभएको छ। उज्जवल भविष्यको कामना गर्दछौँ। सुन्दर धरान बनाउन, सभ्य धरान बनाउन, सुसंस्कृत धरान बनाउन र शिक्षित धरान बनाउन भाइ बहिनीहरूको अवश्य नै जिम्मेवार भूमिका हुनेछ भन्ने हामी अपेक्षा राख्दछौँ।
ल, समृद्ध संस्कृतिको धनी नेपालका आदिवासी जनजाति समुदाय अन्तर्गतको तामाङ समुदायको सहभागिता अगाडि बढिरहेको छ। राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घको धरान अध्यक्ष समेत भएको रमला तामाङ थपडी मार्दै नेतृत्व गरिराख्नु भएको छ। हामी यो सहभागितालाई पनि उच्च सम्मान व्यक्त गर्दछौँ। ल, संस्कृति जस्तै सौहार्दता शान्तिका लागि पनि यहाँहरूको भूमिका निर्वाह रहोस्। ल ल ल ल ल, जय होस्, जय होस्। धरान समृद्ध बनोस्, धरानवासी वैभवशाली बनोस्। ल, धन्यवाद, धन्यवाद।
समस्या छिटो हल होस्।
सबै आवश्यकताहरूको सम्बोधन धरान नगरले गरोस्। ल, जनताहरू अपेक्षा गर्छन् आफ्ना समस्याहरू सहज समाधान होस्। जनताहरू अपेक्षा गर्छन् आर्थिक समृद्धिले हामीलाई गाँजोस्। जनताहरू अपेक्षा गर्छन् हाम्रो गौरव गाथा उच्च बनोस्। साँच्चीकै धरान उत्सव मनाइरहँदा धरानको गौरव गाथा, धरानवासीको गौरव गाथा उच्च बनोस्, समृद्ध बनोस्। धरानवासीहरूबीच सौहार्द सम्बन्ध स्थापित होस्। धरान नगर साँच्चीकै शान्त र समृद्ध बनोस्। याक्थुम चुम्लुङको अथवा लिम्बू समुदायको आफ्नो मौलिक संस्कृतिसहित सहभागिता रहेको छ। हामी उहाँहरूलाई स्वागत भन्न चाहन्छौँ, सम्मान गर्न चाहन्छौँ। र्याली अनवरत छ, अनन्त होला जस्तो छ। कार्यक्रम औपचारिक सभा समारोह सम्बोधन गर्नुभन्दा पनि र्याली प्रस्तुति नै रमाइलो, सौहार्द र सुखद छ। आज र्यालीमै टुङ्गिएला जस्तो छ कार्यक्रम। यहाँहरूको सहभागिता जे होस् अत्यन्तै प्रशंसनीय छ, उदाहरणीय छ, अनुकरणीय छ। ल, समुन्नत संस्कृतिका साथ नेवारी समुदायको फेरि अर्को सहभागिता लाखे संस्कृति। ल ल, किशोर किशोरीहरूको पनि सहभागिता छ। संस्कृति पुस्तान्तरण हुनु, भाषा पुस्तान्तरण हुनु, संस्कार पुस्तान्तरण हुनु पनि एउटा समृद्ध सभ्यता निरन्तरता हो। भाषा, संस्कृति, संस्कार सबै पुस्तान्तरित होस्, समृद्ध बनिरहोस्। यसको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नु हामी हरेक मानवको, हरेक समुदायको जिम्मेवारी हो। यतिखेर ब्राह्मण समाज अगाडि बढिराख्नु भएको छ। हामी उहाँलाई हरिओम भन्न चाहन्छौँ।
हरिओम हरिओम।
ल, उहाँहरूको अगाडि बढिसकेको छ लाइन। फेरि र्यालीको सहभागिता अगाडि बढ्ने क्रममा, र्याली अगाडि बढाउने क्रममा अर्को ब्यानर देखिएको छ, खस समाजको ब्यानर देखिएको छ।
समाज।
आफ्नो सांस्कृतिक हतियार ढाल र तरवार सहित उहाँहरूको सहभागिता देखिएको छ। साँच्चीकै युद्ध कौशल बोकेर आएको योद्धाहरू जस्तै उहाँहरू देखिनु भएको छ। लक्ष्मण शाहले त्यसको नेतृत्व गर्नुभएको छ। जय होस् खस समाजको। लक्ष्मण बस्नेतज्यूले लाम अगाडि बढाइसक्नु भएको छ। अर्को आएको छ धरान नगर सहकारी। हाम्रो धरान समृद्ध धरान सहकारीहरूले उठाउनै पर्यो। ल, सयपत्री नारी विकास सहकारी संस्थाका हाम्रो सदस्यज्यूहरू अगाडि बढिराख्नु भएको छ। साँच्चीकै सयपत्री जस्तै अथवा सयपत्री जस्तो फुल सुगन्धित हुन्छ, प्रिय हुन्छ। सयपत्री नारी विकास बचत सेयर सदस्यहरूको बिचमा, जनताको बिचमा मगमगाउँदो सयौं पत्रको गुच्छ बनोस्। हामी यो आभार प्रकट गर्दछौँ 124औं धरान डेको अवसरमा यहाँहरूको यो लामलाई, यहाँहरूको यो सहभागितालाई। र्याली व्यवस्थापनका लागि र्याली एकछिन शान्त बसेको छ। बिरामी भएपछि उपचार गर्नुपर्छ, अशक्त भएपछि उपकार गर्नुपर्छ। आर्थिक पाटोमा उपकार गर्ने बचत सहकारी संस्था हामी बिच आइपुगेको छ। साँच्चीकै गरिबीमा, अभावमा यो सहकारी संस्थाले उपकार गर्न सकोस्, हामी यो कामना गर्न चाहन्छौँ। ल ल ल, अर्को सहकारी संस्था आएको छ योजना।
योजना
कुनै पनि काम योजना बिना हुन सक्दैन। योजना बचत तथा ऋण सहकारी संस्थाले आर्थिक योजना लिएर बढोस्।
यहाँ योजना बनाएर आउनु भएको छ।
त्यस्तै अर्को आएको छ समय बरा। ल, समयसँगै हामी हिँड्नुपर्छ, समयलाई हिँडाउन सकोस् यो बचत संस्थाले, हामी यो कामना गरौँ, यो चाहना राखौँ।
समय यो के भयो? दुर्गा
यस्तै गरी विजयपुर बचत तथा ऋण सहकारी, साँच्चीकै धरानको इतिहास विजयपुर दरबारसँग जोडिन्छ, सेन वंशसँग जोडिन्छ। यो इतिहास चन्द्र शमशेरले धरानको पुरानो बजारमा बस्ती बसाउँदाको इतिहासभन्दा पनि अगाडि फेरि आउँदा दिनहरूमा जोड्नुपर्छ। हामी विजयपुर बचत तथा ऋण सहकारी संस्थाको लाइनलाई, लामलाई, सहभागितालाई हामी सम्मान गर्न चाहन्छौँ, सेल्युट भन्न चाहन्छौँ। अगाडि ल, श्री गणेश बचत तथा ऋण सहकारी संस्थाले साँच्चीकै गणेशाय नमः भने जस्तै आर्थिक उन्नतिलाई गणेशाय नमः गर्न सक्नुहोला। यहाँहरूको सहभागितालाई पनि हामी सम्मान गर्न चाहन्छौँ।
सहयात्री
ल, सहयात्रा साँच्चीकै सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। आर्थिक सहयात्राका लागि सहकारी बचतले गर्नु।
धरानको कृषि बजार फलफुल सागसब्जी
ल, कृषि बजार कृषकहरूको समृद्ध भविष्यका लागि ल सुरक्षित बचत साँच्चीकै सुरक्षित हुनुपर्छ।
सुरक्षित बचत, सुरक्षित
त्यसले गर्दा ल जय प्रेम बचत पनि अगाडि बढ्नु भएको छ।
जय प्रेम बचत।
ल, यहाँलाई पनि हामी ल
ल बोधिचित्त बचत धरान 15।
बोधिचित्त साँच्चीकै चित्त त्यस्तो पवित्र भएर सहकारी चलोस्, हामी यो कामना गर्दछौँ।
कीर्ति कीर्ति
कीर्ति बचत अगाडि बढ्नुभएको छ, कीर्तिमान कायम गर्नु।
मयुर मयुर
मयुर, ल मयुर बचत पनि सहभागी हुनुभएको छ। मयुरको प्वाख जस्तै हाम्रो आर्थिक पाटोलाई
लाउरेहरूको सहर यहाँ गोर्खा
ल धरान बसाउने क्रममा गोर्खा लाउरेहरूको, गोर्खा भूतपूर्व सैनिक सङ्घको महत्त्वपूर्ण ल यहाँहरूको गोर्खा बचतले साँच्चीकै तहल्का मचाउन सकोस् हाम्रो आर्थिक समृद्धिको लागि। बुद्धिकर्ण कृषि सहकारी, ल थुप्रैलाई मैले यहाँ सम्बोधन गर्न छुट्याइराखेको छु।
बुद्धिकर्ण के भन्छ नाम त देख्दै देख्दै।
बुद्धिकर्ण धरानको इतिहास बुद्धिकर्णसँग पनि जोडिन्छ। यहाँहरूको कृषि सहकारी संस्था पनि साँच्चीकै बुद्धिकर्णको इतिहास जगाउन सक्ने, बिउजाउन सक्ने बन्न सकोस्, हामी यहाँलाई स्वागत सम्मान गर्न चाहन्छौँ। त्यस्तै आठराई सचेत नागरिक समाज अगाडि बढ्नुभएको छ।
आठराई सचेत नागरिक
त्यस्तै शिखर बचत अगाडि बढ्नुभएको छ, साँच्चीकै समृद्धिको शिखर पुरा होस्, शिखर चुमोस्।
ल्याबोरेटरीमा हामी अगाडि बढ्नु भएको छ।
त्यस्तै ल्याबोरेटरी मावि धरान 8 शैक्षिक जनशक्ति उत्पादन गर्नमा एउटा सशक्त शैक्षिक संस्था हो। ल्याबोरेटरी माविको विद्यार्थी भाइ बहिनी, गुरुवर्गहरू, अभिभावक सबैलाई हामी सम्मान गर्न चाहन्छौँ। हाम्रो आशबहादुर सर विद्यार्थीहरूका माझमा यो लाममा हुनुहुन्छ, उहाँलाई पनि हामी सम्मान गर्न चाहन्छौँ। ल्याबोरेटरी मावि धरान 8। यस्तै विद्यार्थी भाइ बहिनीहरू अगाडि बढिरहेका छन्। ल ल ल, ह्याप्पी धरान डे, ल happy Dharan day, happy Dharan day, ल ह्याप्पी धरान डे। ल धरान नृत्यकला प्रतिष्ठान साँच्चीकै नृत्यको सहर धरान हो। धरानलाई नृत्यबाट पनि विश्वमा चिनाएका छन्, चिनेका छन्।
कला संस्कृतिको धरान
डान्स सेन्टरहरूको नेतृत्व गर्दै अगाडि बढेको ल हाम्रो नृत्य प्रतिष्ठानको सचिव सन्तोष तामाङज्यू अगाडि बढिराख्नु भएको छ। ल अध्यक्ष नन्द राई पनि अगाडि जानुभएको छ प्रतिष्ठानको।
भारतीय भूपू गोर्खा सैनिक सङ्घ
ल भारतीय भूपू सैनिक छिमेकी राष्ट्र भारतमा साहसिक सेवा गर्नुहुने भारतीय सेनाहरूको समूह अगाडि बढ्नुभएको छ।
सेवा
हामी त्यस्तै किराँत राई यायो खाको सांस्कृतिक वेशभूषासहितको र्याली झन्डासहित, आफ्नो झन्डासहित सहभागिता रहेको छ। उहाँहरूको यो सहभागितालाई हामी स्वागत सम्मान गर्न चाहन्छौँ। साँच्चीकै जनलहर नयाँ तरिकाले उहाँहरू आउनुभएको छ। ल, किराँत राई आयोगका 16 नम्बरको ब्यानर पनि सहभागितामा सामेल छ। अर्को किराँत राई आयोगका धरान 9 र 10 ले अझै सशक्त ब्यानरसहित सहभागिता दिनुभएको छ। उहाँहरूको सहभागितालाई पनि म सम्मान गर्न चाहन्छु, हामी सम्मान गर्न चाहन्छौँ। त्यस्तै किराँत राईभित्रैको बाम्बुले समाजको पनि सहभागिता रहेको छ। उहाँहरूलाई पनि हामी स्वागत सम्मान गर्न चाहन्छौँ। समृद्ध धरान निर्माणमा जसरी हर्षले नाचेर सहभागिता हुनुभएको छ, जसरी नाचेर सहभागी हुनुभएको छ, त्यत्तिकै धरानको विकासमा शान्त धरान, समृद्ध धरान बनाउनमा यहाँहरूको भूमिका रहोस्, यहाँहरूको समुदायको भूमिका रहोस्, यहाँहरूको समुदायले सम्मान पाओस्, हामी यो कामना गर्दछौँ, यो चाहना राख्दछौँ। लामो रहेछ नि, अब अघि त भेट्दै भेटिएन रहेछ। पछाडि भेट्यो क्या। र्यालीमा प्रवेश गर्नेहरूको लाम अनन्त बढिरहेको छ। त्यस्तै दर्शकहरूको सङ्ख्या पनि जनसागर जस्तै उर्लिरहेको छ, झुमिरहेको छ, हामी देखिरहेका छौँ। यो धरानलाई चिनाउने क्रममा जसरी यो धरान डे आयोजना गरिएको छ, जसरी धरान उत्सव आयोजना गरिएको छ, जसरी सहभागिता रहेको छ, साँच्चीकै धरानको विकास गर्ने क्रममा पनि यो जनलहर यत्तिकै जुटोस्, यत्तिकै उठोस्, हामी यो कामना गरौँ। ल, कति नारा, कति ब्यानरहरू मैले देखाउन सकेको छैन चेताबाट। ल, चेतना टोल विकास संस्थाको पनि सहभागिता रहेको छ। अत्यन्तै जोसिलो नृत्य उहाँहरूले देखाइराख्नु भएको छ। जोसिलो नृत्यका साथ सहभागिता भइराख्नु भएको छ। उहाँको सहभागितालाई पनि हामी स्वागत सम्मान गर्न चाहन्छौँ। दिन चढ्दैछ, गर्मी बढ्दैछ, तैपनि र्याली अनन्त मुहानबाट पानी बगे जस्तै, माथिबाट पानी तल झरे जस्तै माथिबाट तल तल र्याली पसिरहेको छ, बढिरहेको छ। यहाँहरू हेर्दै रहनुहोला। संयुक्त टोल विकास संस्था भनेर मैले अर्को ब्यानर देखेको छु।
फेरि फर्किनेको पनि सुरु भइसक्यो है।
ओहो, ल अरुण सर पनि आइपुग्नु भएछ। हामी यहाँ जो सामेल हुनु भएन उहाँहरूलाई हाम्रो उपस्थिति, राम्रो उपस्थिति, धराने जनताको एकताको सन्देश पठाउन भिडियो गरिरहेका छौँ।
ठिक छ।
ल, के को अनवरत पानी जस्तो बगिरहेको छ, आइरहेको छ।
अब यो
ल,
सहभागी कृषि
सहभागी कृषि सहकारी संस्था साँच्चीकै सहभागी हुनुभएको छ। यहाँहरूको सहभागिताका लागि हामी धन्यवाद। त्यस्तै धरान मोडल हो। ल ल, साना साना विद्यार्थी भाइ बहिनीहरूको पनि जोसिलो सहभागिता रहेको छ।
ल लगभग
एकदम यो जोसिलो सहभागिताका लागि हामी धन्यवाद पक्र।
झाँकी र्यालीको
देउराली कुन हो यो? देउराली। ल, अर्को देउरालीको एकाडेमी पनि यहाँ शैक्षिक संस्था पनि सहभागी हुनुभएको छ। उहाँले लाम अगाडि बढाइसक्नु भएको छ। हामी स्वागत सम्मान गर्न चाहन्छौँ। त्यस्तै सगरमाथा टोल विकास संस्था, सायद यो धरान 11 हुनुपर्छ हो।
धरान 5 अरे।
ए, धरान 5 को सगरमाथा टोल विकास संस्था अगाडि बढ्नु भएको छ। होइन नि, धरान 11 हो यो। ल ल, अनि अध्यक्षज्यू याम नेयङजी, ल ल, मैले ब्यानर पुरा पढ्न पाइरहेको छैन। धरान उपमहानगरपालिका 11 नम्बर वडा कार्यालयबाट पनि सहभागिता रहेको छ। यस्तै एकता टोल विकास संस्था टिएलओ सहभागी हुने क्रममा धरान
यो पछाडि आएको लामो र्याली
11, धरान 11 के रहेछ?
रानाथ
शहीद स्मृति मावि धरान 8। टेक्निकल शिक्षा कम्प्युटर इन्जिनियरिङ सायद आएका यहाँ,
सायद होइन, चलिरहेको छ नि, 4 वर्ष भइसक्यो।
इलेक्ट्रिकल इन्जिनियरिङ छ टेक्निकलमा र कम्प्युटर इन्जिनियरिङ पनि शहीद स्मृतिले चलाएको जानकारी पाइएको छ अथवा चलिरहेको छ। त्यस्तो प्राविधिक अध्ययनका लागि पनि धरान आउनुहोला, हामी यो भन्न चाहन्छौँ, यो सञ्चार गर्न चाहन्छौँ। ल, पञ्चायत माध्यमिक विद्यालय, पञ्चकन्या माध्यमिक विद्यालय धरान 17 रेलवे। ल, शिक्षितहरूको बस्ती सहर बनाउनुपर्छ, यसका लागि शैक्षिक प्रतिष्ठानहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। हाम्रो गुरु राजन सर पनि नेतृत्व गरेर आउनुभएको छ। हामी यो धरान डेमा हजुर ए होइन, त्यो टेक्निकल कहिलेदेखि आएको शहीद स्मृतिमा? तेस्रो हो,
दोस्रो।
त्यही त म त पहिलो हो जस्तो लागेको थियो। ल, सरहरूबाट आधिकारिक जानकारी भएको छ, कम्प्युटर इन्जिनियरिङको लागि शहीद स्मृति आउनुहोला। ल ल, ज्वालामुखी विद्यालय तल 20। ल, रेलवेदेखि परतिरबाट पनि आउनु भएको छ। पटनाली, ल रेलवे पर पटनालीबाट पहिले विष्णु पादुका, अहिले धरान नै पर्छ। हाम्रो धरान राम्रो धरान, धरान लिगामेन्ट स्कुल। ल, साँच्चीकै यो शरीरमा लिगामेन्ट थपे जस्तै धरानको विकासमा लिगामेन्ट थपिनुपर्छ। लिगामेन्टले उच्च शैक्षिक जनशक्ति जन्माउनुपर्छ। हामीलाई लाग्छ यी लालाबालाहरू साँच्चीकै भविष्यका धरानको लागि कर्णधार बन्नेछन्। ल, लिगामेन्टको राम्रै लाइन छ। ल, लिगामेन्टको भाइ बहिनीहरूलाई उच्च शैक्षिक जनशक्ति भन्ने हामी बन्ने शुभकामना दिन चाहन्छौँ। नमुना टोल विकास संस्था पनि सहभागी बन्छ। साँच्चै नमुना बनेर अगाडि बढ्नुपर्छ समाजको लागि। धरान 5बाट आउनुभएको छ, उहाँलाई स्वागत सम्मान। त्यस्तै पञ्चायत माध्यमिक विद्यालय धरान 10 हो। ल, प्रदीप सर देखिन्न त मैले, प्रदीप सर हुनुहुन्न कि यहाँ अहिले पञ्चायत? ए ल, अनि चिर परिचित प्रदीप तामाङ पनि हुनुहुन्थ्यो यो विद्यालयमा, उहाँको अनुपस्थिति देखेँ। हामी पञ्चायत माविलाई स्वागत सम्मान गर्दै अगाडि बढिरहेको छौँ अथवा अगाडि आउने लामलाई, अगाडि आउने लहलाई हामी स्वागत गरिरहेका छौँ। कुन विद्यालय हो हाम्रो? हजुर, ओहो, संस्कृत शिक्षा र संस्कृति शिक्षा दुवै शिक्षाको उठान गर्ने पिण्डेश्वर विद्यापीठको पनि सहभागिता रहेको छ। हामी उहाँहरूको शैक्षिक जीवनको शैक्षिक वृद्धि विकासको कामना गर्दछौँ, चाहना राख्दछौँ। ज्ञानोदय माविबाट पनि सहभागिता रहेको छ, अगाडि बढिराख्नु भएको छ। त्यस्तै अगाडि हाम्रो ल यहाँहरूलाई पनि स्वागत। ल,
12 नम्बर वडा
12 नम्बर वडा कार्यालयबाट कर्मचारी सहित स्थानीयवासीको सहभागिता रहेको छ। हामी स्वागत भन्न चाहन्छौँ, सम्मान गर्न चाहन्छौँ।
बाबु समूह
जोर सखुवा भुल्के बाबु समूह, बाबु समूहले पनि छोरीहरूलाई दिदीबहिनीलाई समाहित गरेर ल्याउनु भएको छ। बाबु समूहको जय होस्। धरानको विकासमा बाबुहरूको उच्च सहभागिता। आमा समूह बन्ने गरेको सुनिएको, बाबु समूहको पनि यो पहिलो ब्यानर देखिएको छ। ल ल, नेपाल किराँतेश्वर कुलुङ भाषा संस्थाको सहभागिता रहेको छ। आफ्नो झन्डा फरफराउँदै, झन्डा हल्लाउँदै राष्ट्रिय झन्डाका साथ संस्थाको झन्डा लिएर आउनुभएको छ। यहाँहरूको सहभागितालाई पनि हामी स्वागत गर्न चाहन्छौँ, सम्मान भन्न चाहन्छौँ। यसरी आजको यो हाम्रो र्याली अन्तिम भएको जानकारी गराउँदछु। अब हामी समयले साथ दिएमा सभास्थलतर्फको केही दृश्य पनि यहाँलाई म पस्कने छु।
जीवनको आजको क्षण फेरि यसै गरी दोहोरिने छैन, त्यसैले सार्थक सम्झनामा रहेको यहाँको सक्रिय यो क्षणलाई साथीभाइसम्म अमर सम्झनाको रूपमा पुर्याउन सेयर गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र मेरो भावी प्रस्तुति हेर्न च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।